तपाईँ आजदेखि चाहिँ पुरानो दल त्यागेर माटो पार्टीको के पो बन्नुभयो आज?
आज म 2 नम्बर वार्डको समिति गठनको अध्यक्ष हो, वकिल कुमार देवान।
रामचन्द्र राई सदस्य। जय माटो।
तपाईँ माटो पार्टीको अहिले केमा पो?
कोष अध्यक्षमा छु। ल जय माटो। मेरो नाम अम्बिका राई, हाल चाहिँ म यहाँबाट।
मेरो चन्द्रकला लिम्बू, चुलाचुली 2 बाह्रकोठे हो।
मेरो बालकुमारी राई।
हजुर, मत चाहिँ परिवर्तन गर्दै हुनुहुन्छ?
हजुर, मत चाहिँ परिवर्तन। हजुर।
भनेपछि यो पालि मत चाहिँ परिवर्तन गर्दै हुनुहुन्छ?
मेरो नाम चाहिँ महेश राई हो।
हजुर।
मेरो यो पहिलो भोट माटोमै।
पहिल्यैदेखि हर्क साम्पाङ।
ल, पुरानो दल त्यागेर नयाँ दलमा आउँदै हुनुहुन्छ?
हजुर हजुर।
ए, कुन मतमा बस्नु?
एकदम माटो। कोष अध्यक्षको योमा।
यो नयाँ सङ्गठन माटोको उपाध्यक्षमा आज चाहिँ नि
सर्वसम्मत हुनुभएको छ?
सर्वसम्मत तरिकाले बसेका छौँ होइन। अब नयाँ चाहिँ नि प्रक्रियामा अब कस्तो के छ अब होइन, छलफल मात्रै भन्ने विषय थियो, तर चाहिँ नि सङ्गठनै चाहिँ नि विस्तारको क्रममा होइन अझ चाहिँ नि राम्रो चाहिँ नि लागि परेर चाहिँ नि यसलाई चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ नि गरेका छौँ होइन।
म सबै पार्टीमा डुल्दै डुल्दै घुम्दै घुम्दै आएको, अनि बुढो भएर थाक लाग्यो। अब अहिले यहाँ नयाँ निक्लै।
नयाँ चाहिँ कुन के?
यही हाम्रो यो माटो।
माटोमा ल।
होइन, म यो पहिलोचोटि नै हो।
पहिलोचोटि? हजुर। स्वतन्त्र हुन्छ यो?
एकदम स्वतन्त्र माटो।
भनेपछि
योपालि चाहिँ माटोको लागि सपोर्ट गर्दैछौँ।
बस्नुभएको?
पुरानो, एकदम पुरानोमा थिएँ।
अब चाहिँ मत परिवर्तन गर्दै हुनुहुन्छ?
त्यही भयो, आज चाहिँ अवस्थामा यसो विचार गर्दा नयाँमा नै दिनुपर्ने हो कि जस्तो मैले बुझेको छु, त्यही भएर यसमा समर्थन गरिरहेको छु। हजुर।
ल, धन्यवाद।
यो इलाम चुलाचुली 5 हौ। अहिलेको साल चाहिँ यो माहौल चाहिँ के छ भन्दाखेरि ठ्याक्कैसँगले नेपाली काङ्ग्रेस र एमाले भोट दिँदा दिँदा हामीलाई दिक्क भइसक्यो।
हजुर हजुर।
अब यसपालि चाहिँ हाम्रो माटोले भोट दिने हो। अनि माटो चाहिँ किन मन पर्यो भन्दाखेरि अब हाम्रो हर्क साम्पाङज्यू हुनुहुन्छ होइन।
हजुर।
उहाँले चाहिँ जे जस्तो भए पनि जिताउने हो। अनि त्यहाँदेखि यो हाम्रो कङ्ग्रेस र एमाले जति पनि भोट दिँदा दिँदा गर्दा पनि के गर्न सकेन। हामीलाई हाम्रो सोचेको चाहनाहरू कहिले पुरा गर्न सकेन। अनि त्यही भएर अहिलेको साल चाहिँ यो माटोले चाहिँ भोट हाल्ने हो हामीलाई।
ए, भनेपछि उहाँ सर नमस्कार।
सर नमस्कार नमस्कार।
भनेपछि यो पाल मत परिवर्तन गर्दै हुनुहुन्छ?
मत परिवर्तन गर्दै मात्रै होइन, गरिसक्यौँ पो हामीले।
गरिसक्यौँ।
मनैदेखि गरिसक्यौँ। हामीलाई अब गाउँको विकासको क्रममा अब कुनै त्यति राम्रो यताउता नभएको कारणले, अर्थात् अब चित्त नबुझेको, अब धेरै पार्टीमा दुःख पाइयो, हरेक गरियो।
हजुर, कुन पार्टीमा हुनुहुन्थ्यो हजुर?
म नेपाल कम्युनिस्ट पार्टी माओवादीमा थिएँ।
हजुर हजुर।
पार्टीमा धेरै अब दुःख त गरियो।
हजुर हजुर।
तर पनि खासै त्यस्तो केही भए जस्तो नलागेर नै मैले परिवर्तन गरे हो।
योपाल चाहिँ सुदीप राईज्यूलाई चाहिँ हजुरहरूले जिताउने विचार रहेछ होइन?
यो भन्नुपर्दा ठ्याक्कै नै हो।
मेरो चाहिँ अब खासै सबै कुरा त भनि नहालौँ।
हजुर, होइन?
21 गतेपछि 22-23 गतेतिर अटोमेटिक थाहा भइहाल्छ हाम्रो मत कता गयो भनेर।
काकाहरू माटोमा प्रवेश गर्नुभयो नि होइन?
भयो।
माटोको टिका लाग्यो?
लाग्यो।
ल, माटोको टिका लाउनु भयो?
श्रम संस्कृति पार्टी जिन्दाबाद। संस्कृति पार्टी जिन्दाबाद।
आज
उहाँको भिजन राम्रो छ र त्यही भएर हामीले चाहिँ मन पराएको हर्क साम्पाङ। धन्यवाद।
हर्क साम्पाङको भिजन राम्रो छ। हर्क साम्पाङले केही अरूले भन्दा केही गर्छ जस्तो लागेर हामीहरू आजदेखि माटोमा प्रवेश गरेको हो। जय हर्क साम्पाङ।
खै अब हामीलाई हर्क साम्पाङ नै रुचि लाग्यो होइन, अब काम देखेर पनि हामीलाई मन पर्यो, त्यही भएर
हाम्रो मन पर्यो हर्क साम्पाङ, मन पर्यो।
परिश्रम देखेर राम्रो, एकदम राम्रो हर्क साम्पाङ।
भने आज माटोको टिका लाउनु भएको छ सबैले, यी सबले माटोको टिका लगाएको छ सबले यहाँनिर।
हाम्रो माटो हो नि त, माटोमै जन्मियौँ, माटोमै हुर्क्यौँ,
यही माटो नै धरती माता धरती मातालाई विश्वास गर्यौँ भने
हो नि। मेरो यत्रो मेरो नातिनी कति
यो चाहिँ यो ठाउँको नाम के पो भन्छ? यो ठाउँको नाम वडा नम्बर 5 होइन?
म माटोको मान्छे हो होइन, देश श्रमदान देश संस्कृति होइन। अब यो कुराले गर्नुपर्छ। कोरिया त्यत्तिकै बनेको हुँदैन, जापान त्यत्तिकै बनेको छैन। हामीले नेपालबाट पहिला चामल दिएर बनेको जापान पनि हो, कोरिया पनि हो। याद गर्नु होला, श्रम संस्कृति भनेको त्यो यसरी बुझ्नुपर्छ नि, आफ्नो काम आफ्नो दम हो, त्यसमा चाहिँ लगाएर चाहिँ आफ्नो लड्नु पर्यो। यति कुरा चाहिँ याद राख्नु होला होइन, त्यति।
यसको हर्क साम्पाङको राम्रो छ र
के चाहिँ राम्रो छ त?
उसले यहाँ सबै अब हेरिरहेको छ अझै पनि उसले गर्छ।
होइन, होइन, के भनेको चाहिँ श्रम गरौँ, हिसाब पारदर्शी, भ्रष्टाचार नगरौँ भनेर।
श्रम गरौँ, भ्रष्टाचार नगरौँ, भ्रष्टाचारी चाहिँ गेट आउट।
के काठमाडौँदेखि मान्छे कोही आउने छ भने चाहिँ छ भने चाहिँ केही व्यवस्थापन छ भनेको यो चाहिँ अलिकति माटो पार्टी भनेको चाहिँ एकदम नाजुक पार्टी हो कि आफै गरेर चाहिँ यो विषयमा पनि बुझेर केही समय पछाडि तपाईँलाई हामी खबर गर्ने जानकारी गराउँदा सहित हामी बिदा हुन चाहन्छौँ।
त्यही व्यवस्थापन
ल,
यो पार्टी चाहिँ एकदम भन्दा एकदम राम्रो छ, त्यही भएर हामी पनि आज प्रवेश गरियो। अब राम्रो हुनु पर्यो, सधैँ नै यस्तै राम्रो हुनु। जय माटो, जय संस्कृति, श्रम संस्कृति पार्टी। धन्यवाद, नमस्ते।
यतिखेर चुलाचुली वडा नम्बर 5 स्कुल डाँडामा चाहिँ हामी माटो पार्टीमा समावेश पारेर विभिन्न पार्टी परित्याग गरेर चाहिँ यतिखेर चाहिँ उहाँहरू आउनुभएको छ। विशेष विशेष उहाँहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। हाम्रो युवा भाइ दुई शब्द राख्दैन, माटो पार्टीमा चाहिँ किन समावेश हुँदै हुनुहुन्छ, प्रवेश गर्दै हुनुहुन्छ हजुर?
यो चाहिँ अब सबै कुरा चाहिँ श्रम बढाउँदै कुरा सबै कुरा चाहिँ हुन्छ भन्ने कुरा भएर
श्रमदेखि केही देश विकास गर्न सकिन्छ भनेर ए भनेपछि पुरानो दलहरू त्याग्दै हुनुहुन्छ यो पालि?
त्यो चाहिँ हो।
हो, त्याग्दैछौँ।
त्याग्दै हुनुहुन्छ सबैजनाले पुरानो दल त्याग्दै हुनुहुन्छ?
हजुर हजुर,
पुरानो दल त्याग्दै हुनुहुन्छ। पुरानो दल त्यागेर मत परिवर्तन गर्दै हुनुहुन्छ होइन? ल, मत परिवर्तन गर्दै हुनुहुन्छ, ल मत परिवर्तन गर्दै हुनुहुन्छ होइन?
हजुर।
ल यता चेलीलाई
म धेरै लामो कुरा गर्न चाहिनँ, पार्टीको कुरा पनि त्यत्रो चाहिनँ होइन। योभन्दा अगाडि पनि तपाईँहरूलाई मैले नै यो गैरी गाउँमा मैले नै लिम्बुवान बनाएँ, जनमुक्ति बनाएँ, जम्मै भइदिनु भयो। र त्योदेखि पश्चात आफ्नो आफ्नो ठाउँमा फेरि गइयो, को कहाँ गइयो, को कहाँ रहियो। अब अनि त्यहाँदेखि बिचमा म अलिकति कुरा के राख्छु भन्दा श्रम संस्कृतिको नै कुरा राख्छु र श्रमकै कुरा राख्छु। म के अरे जब यो के अरे रतबुवा नहरको अध्यक्ष हुँदाखेरिको कुरा गर्न अब चाहेँ।